केसी सरले ल्याउनु भएको फर्मुलालाई तपाईले मान्नुपर्छ, हाम्रो सरकारले मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, हामीले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले केही मागेको छैनौँ। आज हामी नाङ्गिसकेका छौँ।
हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले। हाम्रो माग पुरा गर, हाम्रो फर्मुला कार्यान्वयन गर, हाम्रो फर्मुला कार्यान्वयन गर। यो फर्मुलाद्वारा सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गर।
सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि सरकारले कस्तो अटेर गरेर बसेको हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन, न चुनाव नेपालमा छ।
र बन्द भएका सटर पनि खुल्छन्, बचतकर्ताले बचत पाउँछन्, यी सञ्चालकहरूलाई पनि सहजीकरण, सरकारलाई पनि सहजीकरण र ऋण लिएका पीडितहरूलाई पनि सहजीकरण हुने खालको यो उपाय। यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। 84मा यदि यो फर्मुला कार्यान्वयन नगरे गोरु छुटे चाहिँ छुट्ने हो कि होइन? ल भन्नुहोस्। तयार हो? तयार हो? यो फर्मुला सबैलाई चित्त बुझ्यो? यो समाधानको बाटो हो? ल हेर्नुहोस्, यत्रो पछाडि पनि देखाइदिनु होला, यति धेरै हो कि होइन? ल भन्नुहोस्। उठेर भन्नुहोस्, तुरन्तै। ल पछाडिहरूका आवाज, यो फर्मुला मन पर्यो? समाधानको बाटो हो? तयार हो? चिट्ठा पनि लिन तयार हो? पैसा पनि लिन तयार हो? सबै कुरा हो। सबैको अनुहारमा हाँसो आइसकेको छ। यति फरक हुँदो रहेछ। मानिसहरू डिप्रेसनको शिकारबाट अब मुक्ति हुन्छ भन्ने कुरामा विश्वास गरिसकेका छन्। यसलाई सहजै सरकारले स्वीकारोस्, होइन भने दशा लाग्छ, पीडा हुन्छ, होइन भने तिमीहरूका अनुहारमा यसरी थू गरेर थुक्नु पर्ने। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नु पर्ने अवस्था बनेको छ। हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले। आमाले कालीको रूप ल्यायो भने दलालको अन्त्य हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यो रूप भन्दा भयावह आउनुभन्दा अगाडि यी नारी, यी आमाले, यी धरती माताहरूले भोलि भयानक रूप धारण गर्नु नपरोस्। अशान्ति हामीले चाहेका होइनौँ। सरकारले समस्या समाधान गरेर मैले बनाएको फर्मुलालाई तत्काल लागू गरेर समस्याको समाधान गरोस्, होइन भने यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी भोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो। तपाईहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ, तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर, सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ, अन्याय सहने बानी हाम्रो रगतमा थिएन। तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? अब पनि हामीले चिनाउनु पर्छ, हाम्रो देश सगरमाथा जस्तो सगरमाथा भएको देश नेपाल हो भनेर चिनाउनु पर्छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनु पर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनु पर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईहरूको साथ हुन्छ कि हुँदैन? यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो। त्यसका लागि बनेको यो आन्दोलन हो। बुझिदिउँ सबैले, यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ, सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो। तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा, तपाईको उपाय नचल्दा, तपाई टुलु टुलु रोएर हेर्नु पर्दा, तपाईको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईहरू लाग्नुहोस्, अब यस अभियानलाई साथ दिनुहोस् भन्दै म अलिकति नाराबाजी यहाँ गर्छु। अलिकति यहाँहरूले गरिदिनु होला, दिदीबहिनी हाम्रा साथीहरू तल बसिदिनु होला र दिदीबहिनीहरू उभिदिनु होला र हामी अलिकति गर्छौँ र हाम्रा पट्टीहरू पनि खोल्छौँ। दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्छु, माग पुरा गर, हाम्रो फर्मुला कार्यान्वयन गर, हाम्रो फर्मुला कार्यान्वयन गर। यो फर्मुलाद्वारा सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गर। यो फर्मुलाद्वारा बचतकर्ताको बचत फिर्ता गर। आमाहरू नाङ्गिए, यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। दिदीबहिनीहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। आमाहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो यो अवस्था रहर होइन बाध्यता हो। दिदीबहिनीहरूलाई न्याय दे, दाजुभाइहरूलाई न्याय दे, आमा बुवाहरूलाई न्याय दे। देश गृह लिस्टमा बनाउन पाइँदैन, देश गृह लिस्टमा राख्न पाइँदैन, देश गृह लिस्टमा बनाउन पाइँदैन। हाम्रो माग पुरा गर। गरेको सम्झौता र यो फर्मुलालाई कार्यान्वयन गर। यहाँहरूले हेरिसक्नु भएको छ र म एकदमै क्षमा चाहन्छु, दिदीबहिनीहरूले यस्तो नगरिदिनु होला। यो अवस्थामा हुँदै गर्दाखेरि यहाँहरूले धेरै कठोरताका साथमा यो अवस्थाको प्रदर्शनलाई यहाँहरूले यसरी आफ्नो पीडा प्रदर्शन गरिरहनु भएको छ। यो अवस्था बनाउने सबै दलालहरूको अन्त्य गराउन 2082 नटुङ्गिँदै दसैँभन्दा अगाडि खुसीका साथ दिदीबहिनीहरूको शरीर ढाक्ने कपडा बचत फिर्ता भएर मिलोस् भन्दै म यहाँहरूलाई आफ्नो स्थानमा फर्किएर पुनः तपाईहरूले आज लगाएको कपडा चाहिँ आजका लागि म यो फर्मुला खोल्नुभन्दा अगाडि यहाँहरूले कपडा बदल्न र हामीहरू पनि पट्टी उतार्दै यो पढेर सुनाउने भएका कारण हामीहरूले अझै पनि हामीहरू न कुनै जातसँगको विरोधी, न कुनै धर्मसँगको विरोधी, न त हामी कुनै पार्टीको विरोधी, न नेताको विरोधी, केवल हामी ठग र यो देशलाई गद्दारी गर्नेहरूका विरोधी हौँ भन्दै यहाँहरूले चाहिँ आफ्नो स्थानमा गएर यहाँहरूको पोसाक चेन्ज गरिदिन म आग्रह गर्दै र सरकारले आज यो रूप देख्यो, यो रूपभन्दा भयङ्कर रूप देख्नु पर्ने हुन्छ। यो रहर होइन, यो बाध्यता हो र योबाट अन्त्य आज त उहाँहरूले मेरो भनाइ सुन्नु भएको छ, तर योभन्दा धेरै सुन्न सक्नुहुने छैन। र म यहाँहरूलाई के जानकारी गराउँछु भने अब म यहाँहरूसँग कुराकानी गर्छु, यहाँहरूलाई म फर्मुला देखाउँछु। सरकारसँग नभएको उपाय मसँग हामीले निर्माण गरेको यो उपाय म यहाँहरूलाई सार्वजनिक गर्छु र यही नै हुबहु सरकारले काम गर्यो भने सरकारको पनि इज्जत ढाकिन्छ, देश गृह लिस्टबाट बच्छ, देशको अहिलेको अर्थव्यवस्था पनि सुध्रिन्छ र देशमा अब यसरी यो अवस्था सहकारी पीडितहरू उत्रिनु पर्ने अवस्था पनि बन्दैन र बन्द भएका सटर पनि खुल्छन्, बचतकर्ताले बचत पाउँछन्, यी सञ्चालकहरूलाई पनि सहजीकरण, सरकारलाई पनि सहजीकरण र ऋण लिएका पीडितहरूलाई पनि सहजीकरण हुने खालको यो उपाय र ब्याङ्कले धितो राखेर पैसा नपाए बापत जसरी प्रपर्टी जफत गरेको छ, यो कुराहरूको अन्त्य हुन्छ भन्दै म आँखा खोलेर दिदीबहिनीहरू नभइसकेपछि म आँखा खोलेर चाहिँ यहाँहरू समक्ष यो प्रस्तुत गर्न गइरहेको छु। यो अवस्थामा यो समस्याको समाधान आखिर कसरी हुन सक्छ, सबैलाई चिन्ताले सताएको छ। आखिरी समस्या समाधान कसरी होला, पीडितले बचत कसरी फिर्ता पाउँछ र सरकारले चाल्नु पर्ने मुख्य कदम के थियो? तलब मात्रै खाइरहने विज्ञले सोच्नुपर्ने अवस्था थियो यो, तर हामीले निर्माण गर्यौं।
यो निर्माण गरिसकेपछि अब यसको समाधान सरकारले तुरुन्तै गर्नुपर्छ भन्दै म अलिकति यहाँहरू समक्ष पनि म यो दुईवटा चाहिँ उहाँहरूलाई यो दिनका लागि म दुईवटा यो प्रस्ताव हुबहु हामीले विज्ञप्तिको मार्फत सार्वजनिक गरेका होइनौँ। यो सरकार समक्ष हामीले प्रस्ताव गर्ने यो पत्र यहाँहरू समक्ष सार्वजनिक गर्दैछु म। सहकारीको सम्पत्ति व्यवस्थापन तथा बचतकर्ताको रकम फिर्ताको लागि विशेष प्रस्ताव हो यो। सहकारीको रकमबाट यानि कि बचतकर्ताको बचतबाट सञ्चालकहरूले धेरै सम्पत्तिहरू खरिद गरेका छन्, त्यो सम्पत्ति लगेर ब्याङ्कमा राखेका छन्। अहिले सञ्चालकहरूले न त बचतकर्ताको बचत दिन सकेका छन्, न त त्यो ब्याङ्कको ऋण तिर्न सकेका छन्। ब्याङ्कबाट लिएको ऋण नतिरेका कारण 1 अर्बको सम्पत्ति 35-40 करोडमा लिलामी गरिरहेका छन्। यति हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने झन्डै 60 करोड त बचतकर्ताको रकम ब्याङ्कमै गयो, ब्याङ्कले खाइदियो। हो, ब्याङ्कमा राखेको पैसा पनि तपाईँ हामी जस्तै नागरिकको पैसा हो, त्यो लगानी। ब्याङ्कलाई पनि पैसा चाहिन्छ, त्यो स्वाभाविक कुरा हो, ब्याङ्कले पाउनुपर्छ। जसरी बचतकर्ताले बचतको माग गरेर हिँडिरहेका छन्, त्यसरी नै ब्याङ्कले पनि भोलि पैसा दिन सकेन भने तपाईँ हामी नागरिकले त्यो ब्याङ्कलाई पनि यसरी नै ताकेता गर्छौँ। त्यसैले यो सबैको समाधानको बाटो ब्याङ्कले पनि सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ र सहकारी पीडितहरूले पनि बचत फिर्ता पाउनुपर्छ। र जुन लिलामी भएर कम मूल्यमा जसरी लिलामी हुन्छ त्यसको अन्त्य पनि हुनुपर्छ भन्दै यो फर्मुला हामीले तयार गरेका छौँ। अब कसरी हुन्छ यो समस्याको समाधान र सरकारले यो फर्मुलालाई कसरी अपनाउनु पर्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब सम्पत्ति बिक्री नहुने, अरबको सम्पत्ति अहिले यो यस्तो क्राइसिसमा कसैले किन्न सक्दैन। किन्यो भने पनि आधा मूल्यमा किन्छ, आधा मूल्यमा बिक्री गर्दा सबै पीडितहरू डुबानमा पर्छन्। त्यसैले 1 अर्बको सम्पत्ति त मूल्य नै त्यसलाई पार्नु पर्यो, अनि मात्र यति धेरै नागरिकको समस्या समाधान हुन्छ। त्यसका लागि सम्पत्ति भएका सम्पत्ति सरकारले महासंघको रोबरमा त्यो सम्पत्ति सञ्चालकहरूले नै सरकार यानि कि समस्याग्रस्त यानि कि यो अहिले आएको प्राधिकरण र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको रोबरमा चिट्ठाद्वारा यसलाई व्यवस्थापन गर्ने खालको वातावरण सिर्जना भयो भने अनि के हुन्छ त, यसको समस्या समाधान हुन्छ। म यहाँहरू सबै पत्रकार साथीहरू हुनुहुन्छ, यदि 25 करोडको एउटा चिट्ठा काट्दा तपाईलाई 25 करोडको घर पर्छ भने तपाई चिट्ठा काट्नुहुन्छ कि हुन्न? चिट्ठा काट्नुहुन्छ तपाईले, किनभने कसै भुइँ मान्छे, भुइँमा रहेको मान्छे अचानक 25 करोडको मालिक पनि बन्ने भयो यता। र यो चिट्ठा देशैभरि 77 जिल्लामा वितरण हुन्छ। चिट्ठामा चाहिँ तपाईको घर हुन्छ, जग्गा हुन्छ। काठमाडौँमा भएका यी सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका ठुल्ठुला महँगा महँगा भवनहरू हुन्छन्, घरहरू हुन्छन्, घडेरीहरू हुन्छन्। त्यो चिट्ठा रुकुमको एउटा मजदुरले काट्न सक्छ, जुम्लाको एउटा मजदुरले काट्न सक्छ, डोल्पाको एउटा मजदुरले दिनभरि काम गरेको पैसाले चिट्ठा काट्न सक्छ र उसको सपनाको महल भोलि भाग्यमा लेखिएको रहेछ भने त्यो चिट्ठामा 25 करोडको घर त्यसलाई पनि पर्न सक्छ। त्यो तरिकाबाट देशैभरिबाट ती सबै नागरिकले चिट्ठा काट्ने सहयोग र सरकारले यस फर्मुलालाई अगाडि बढाएको खण्डमा यसको समस्या समाधान हुन्छ। सम्पत्तिले पनि सही मूल्य पाउँछ, सम्पत्तिको मूल्य सही आउँछ, त्यस पछाडि चिट्ठा काट्नेले पनि करोडपति बन्छ। विदेशमा हेरिरहनु भएको छ यहाँले, यस्ता अभ्यास धेरै छन्। हेर्नु भएको छ फलानुलाई कैयौँ करोड रुपियाँ पर्यो, अरबौँ रुपियाँ पर्यो भन्ने त सुन्नु भएको छ नि त। हो, त्यसरी नै यहाँ के हुनुपर्छ भने यो समस्याको समाधान गर्नका लागि चिट्ठाद्वारा सम्पत्ति व्यवस्थापन गर्ने र चिट्ठाबाट आएको पैसा बचतकर्तालाई वितरण गर्ने र जुन घर पर्छ चिट्टा काटेको व्यक्तिलाई घर पर्छ र एउटा सामान्य मान्छे पनि त्यो चिट्टाको मूल्य त सामान्य रेट हुन्छ, त्यो 1000 भन्दा मुनि हुन्छ। मैले सोचेको 1000को चिट्टामा 25 करोडको घर र 700 रुपियाँको मूल्यको चिट्टालाई चाहिँ 10 करोडको घर र 5 करोडको घरमा 500को चिट्टा, त्यसो गर्दै 100को चिट्टासम्म हुन्छ। 4 आना काठमाडौँमा घरेली हुन्छ भने त्यो सबैले काट्छ जस्तो मलाई लाग्छ। किनभने 100 देखि 1000 सम्मको चिट्टामा 25 करोडदेखि 25 करोडदेखि 1 करोडसम्मको चिट्टाको पुरस्कार हुन्छ। त्यो पुरस्कार हामीसँग होइन, सरकारले व्यवस्था गरेर सञ्चालकहरूलाई मागेर अब भागेर होइन, सञ्चालकलाई पनि क्यास नभएका कारण उहाँहरूलाई पनि गाह्रो भएको हुन सक्छ भने बदमास गरेकालाई कारवाही हुनैपर्छ। तर बदमासी मात्रै औँलाइरह्यो भने समाधान हुँदैन। त्यसैले सरकारले यो फर्मुला अपनाएर यसको समस्याको समाधान गर्न सक्छ। हामीले यहाँनिर कर्मचारीहरू भनेका छौँ, कर्मचारीहरूलाई पनि फ्रीमा चिट्टा होइन, लगभग सरकारले यहाँ नेपालको ब्युरोक्राइज 6,96,624 जना कर्मचारीले 1000को मात्रै चिट्टा काटिदिनु भयो भने पनि झन्डै 70 करोड रुपियाँ आउँदो रहेछ। तर 1000 रुपियाँ सामान्य तलब खाने व्यक्तिको पनि अहिले पिउन सरह हुन्छ, तलको मजदुर सरह तलब खाने कर्मचारीको पनि 24,000 तलब छ। 1000 रुपियाँ यो समस्याको समाधान, यो परोपकार कामका लागि, यो सामाजिक कामका लागि, यो समस्याको समाधानका लागि काटिदिनु भयो, सहयोग गरिदिनु भयो भने उहाँहरूलाई पनि त्यो पर्न सक्छ। यो तरिकाले यसको समाधान गर्ने हो भने 3 महिनाभित्र भएको प्रपर्टी पुरस्कारमा राखिन्छ। हामीले 3 महिनाभित्र पुरस्कारको समय चिट्टाको वितरणको समय राख्छौँ। विदेशमा रहेका सबैले चिट्टा काट्न पाउनुहुनेछ। विदेशमा मजदुरी गरिरहनु भएकाले पनि यो सानो मूल्यको चिट्टा काटेर भोलि करोडपति बन्न सक्ने पनि यो ठुलो सुनौलो अवसर हुन्छ। यहीँ भएका पीडितहरूले पनि आफै पनि काट्नुहोला, जसो तसो एक छाप हुन नखाएर पनि। र सबैले यसमा हुस्नेमा हैसे गरेर विवाद नबनाइकन, यो पहिलो पटक हुने होइन, यो विश्वभरि भइरहेको कुरा हो। यसलाई अपनाएर यो अहिले आफ्नो कन्ट्रोलमा नरहेका, अहिले लथालिङ्ग भएका प्रपर्टीको समस्या समाधान पनि, यिनलाई व्यवस्थापन पनि र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, यो चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। कसैको जीवन बर्बाद गरेर, कसैलाई मराएर, कसैलाई बर्बाद गरेर राजनीति नगरौँ भन्दै यहाँहरूलाई म के भन्न चाहन्छु भने यसको समाधान यही नै हो। यसको समाधानको विषय यहाँहरू समक्ष मैले भनिसकेँ। अब भएका सम्पत्तिलाई शिक्षाद्वारा समाधान व्यवस्थापन गरेर अनि मात्र समाधान हुन्छ, नत्र क्यास सहकारी सञ्चालकले मसँग छैन क्यास, सम्पत्ति छ भन्ने 10 लाखको जग्गालाई 30 लाखमा भिडाउने अनि पीडितलाई पटक पटक पीडा दिने, यसको अन्त्य हामीले गर्नुपर्छ। पीडितले पनि धेरै खोजेका छैनन्, पीडितलाई पनि ब्याङ्क सरह ब्याज र सावा दिँदा पनि मान्नेवाला छन्, हो कि होइन ल भन्नुहोस्? मान्छन्। र ऋण लिएकाहरूले पनि ब्याङ्कको ब्याज र सावा तिर्दा यो हिसाबले जाने हो भने पुग्छ। त्यसैले यसलाई सञ्चालकहरू पनि भागेर हिँड्न नमिल्ने, भाग्नु नपर्ने, सरकारले पनि उपाय के हो भन्ने अवस्थामा यो फर्मुला अपनाउने बित्तिकै सरकारले पनि नागरिकका लागि अभिभावक बनेको कुरा नागरिकले महसुस गर्ने, बचतकर्ताले पैसा पाउने र ऋणीहरू पनि त्यो सरकारी ब्याज सरह ब्याज र सावा तिरे पुग्ने। योभन्दा अरू केही उपाय छ त? कसैसँग योभन्दा अरू उपाय छ भने भन्ने हुन्छ। सरकारले न त बजेट छुट्याउँछ न समाधान गर्न खोज्छ। सरकार सहकारीले पैसा खाने हामीले दिने भन्ने खालका कुरा गरिराख्यो भने फेरि हामी को को नेता मुछिएका छन्, यसलाई समाधान नगर्ने हो भने तपाईँहरूको लागि पनि समाधान खोजेका छौँ। यसलाई नअपनाउने हो भने फेरि गोरु छुटाइ हुन्छ, लखेटिन्छ। 84 भन्दा अगाडि भोट माग्न आइयो भने त्यहीँ चाहिँ तिमीहरूका चाहिँ चौकी बेल्ना झाडुले गोरु चुटेको जसरी चुट्ने दिन चाहिँ आउँदैछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। त्यसैले विचार गर, तिमीहरूलाई पनि बचाउनका लागि ल्याएको लाग्थ्यो। यो सबैको विरोधी हो, म कसैको विरोधी होइन, मात्र समाधान खोजेको हो। समाधानमा साथ दिने कि फेरि गोरु छुटे जसरी छुट्टिने हो, यो निर्णय गरे हुन्छ, हो कि होइन ल भन्नुहोस्? 84मा यदि यो फर्मुला कार्यान्वयन नगरे गोरु छुटे चाहिँ छुट्ने हो कि होइन ल भन्नुहोस्? तयार हो? तयार हो? यो फर्मुला सबैलाई चित्त बुझ्यो? यो समाधानको बाटो हो? ल हेर्नुहोस्, यत्रो पछाडि पनि देखाइदिनु होला, यति धेरै हो कि होइन ल भन्नुहोस्? उठेर भन्नुहोस् तुरुन्तै। ल पछाडिहरूको आवाज, यो फर्मुला मन पर्यो? समाधानको बाटो हो? तयार हो? चिट्ठा पनि लिन तयार हो? पैसा पनि लिन तयार हो? सबै कुरा हो। सबैको अनुहारमा हाँसो आइसकेको छ। त्यति फरक हुँदो रहेछ। मानिसहरू डिप्रेसनको शिकारबाट अब मुक्ति हुन्छ भन्ने कुरामा विश्वास गरिसकेका छन्। यसलाई सहजै सरकारले स्वीकारोस्, होइन भने दशा लाग्छ, पीडा हुन्छ, होइन भने तिमीहरूका अनुहारमा यसरी थू गरेर थुक्ने दिन नआओस्। त्यो साथीहरूलाई मैले भने, यहाँ हाम्रै पत्रकार साथीहरूले माग गर्नुभयो पहिलाको यो उसलाई दोहोऱ्याइदिनु पर्यो भनेर। त्यसैले मैले फेरि पनि भने यसरी थू गरेर थुक्ने दिन नआओस् है, सरकारलाई हामी आग्रह गर्छौँ। त्यसै कारणले यहाँ सबैजनाले आएर यति धेरै साथ दिनुभयो, यो सार्वजनिक गरिदिनु होला। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै अब छिटै अब यो देशमा हाँसो खुसी मौलाउने छ, पीडितले न्याय पाउनेछन्, नभए फेरि आँधी तुफान ल्याएर विद्रोह गर्नेछन्। यसको जिम्मा सरकारले लिनुपर्छ भन्दै हामी आजको प्रेस मिटबाट, आजको यो सार्वजनिक कार्यक्रमबाट यो प्रस्ताव हामीले सार्वजनिक गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई अब छिटो मुहारमा अनुहारमा हाँसो दिनका लागि यो सरकारलाई आग्रह गर्दै जनता विरोधी सरकार नबन्न म अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। यो कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।